जय मसीह। आज मंगलबार मार्च 31 तारिक चैत्र 17 गते। आजको शीर्षक रहेको छ इतिहासकै अन्यायपूर्ण काम। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, प्रत्येक इस्टर हप्तामा वर्षेनी आउँछ र जान्छ। येशूको क्रुस रक्ताम्य र क्रूर भए पनि हामी त्यसप्रति लापरवाही हुन सजिलो हुन्छ। हामी कथालाई थाहा पाउँछौं, येशू मर्नुभयो, उहाँ फेरि मृत्युबाट उठ्नुभयो। तर के तपाईले कहिल्यै वास्तविक रूपमा यो सबै अन्यायलाई महसुस गर्न रोकिनुभयो? निर्दोष मानिस येशू दोषी ठहरिए, एक अपराधी बारब्बा मुक्त भए। रोमन राज्यपाल पन्तियस पिलातसले क्रोधित भिडलाई येशूको बारेमा के भन्नुभयो? यूहन्ना 18:38 पदमा यसो लेखिएको छ, पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेर उनी यहुदीहरू कहाँ बाहिर निस्केर गए र तिनीहरूलाई भने, म यिनमा केही दोष भेटाउँदिन। पिलातसले येशूलाई 3 पटक निर्दोष घोषणा गरे, तर अझै उहाँलाई क्रुसमा टाङ भनी उनीहरू चिच्याए। अचम्मको व्यङ्ग्यपूर्ण मोडमा उनीहरूले अपराधी बारब्बालाई येशूको सट्टा छाने, जसले कुनै गल्ती गर्नुभएको थिएन। उहाँ पिटिनुभयो, मजाक बनाइयो र क्रुसमा टाँगिनुभयो। त्यस समयमा एक हत्यारा भने मुक्त भयो। हाम्रो मन गहिरोसम्म हल्लिनु पर्ने कुरा के हो भने येशूले प्रतिरोध गर्नु भएन। 1 पत्रुस 2:23 र 24 पदमा यसो लेखिएको छ, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। येशूले क्रूरता सहनुभयो, आफ्नो आत्मा पितामा सुम्पनुभयो र तपाईको र मेरो पाप आफ्नै शरीरमा बोक्नुभयो। उहाँ केवल भिडको हातबाट अविश्वसनीय अन्याय सहनु भएन, उहाँले तपाईको न्याय, तपाईको पापको परिणाम सहनुभयो र त्यो स्वेच्छाले गर्नुभयो। क्रुसको यही घिन लाग्दो अनि अचम्म लाग्दो सत्य हो। इतिहासमा यससँग तुलना गर्न कुनै त्यस्तो कुरा नै छैन। यो भन्दा ठुलो अन्याय छैन, न त यस्तो महान र बहुमूल्य प्रेम नै छ। यो कुरा बुझ्नुहोस्, इतिहासको सबैभन्दा ठुलो अन्याय नै सबैभन्दा ठुलो अनुग्रहको कार्य पनि हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।